शमूएलको पहिलो पुस्तक अध्याय 6। पलिस्तीहरूले सन्दुक इस्राएललाई फर्काइदिएका। जब परमेश्वरको सन्दुक उनीहरूका इलाकामा रहेको 7 महिना भइसकेको थियो, पलिस्तीहरूले पुजारीहरू र ज्योतिषीहरूलाई बोलाएर तिनीहरूलाई सोधे, परमप्रभुको सन्दुकलाई अब के गर्ने? त्यसको निज स्थानमा हामीले त्यो कसरी पठाउने? हामीलाई भन्नुहोस्। तिनीहरूले जवाफ दिए, यदि तपाईले इस्राएलका परमेश्वरको सन्दुक पठाउनुहुन्छ भने सौगात बिना त्यो नपठाउनुहोस्, तर उहाँको निम्ति दोष बलि अवश्य पठाउनुहोस्। तब तपाईहरू निको हुनुहुनेछ र उहाँले आफ्नो हात तपाईहरूबाट किन हटाउनु भएन जान्नुहुनेछ। उहाँलाई हामीले कस्तो दोष बलि पठाउने? पलिस्तीहरूले सोधे। तिनीहरूले यस्तो जवाफ दिए, तपाईहरू सबै र तपाईहरूका शासकहरूलाई सताउने त्यही रूढीको नमुनाका 5वटा सुनका गिर्खा र 5वटा सुनका मुसा पलिस्तीका शासकहरूको संख्या अनुसार पठाउनुहोस्। तपाईहरूका गिर्खा र देशलाई विध्वंस गर्ने मुसाहरूका नमुना बनाउनुहोस् र इस्राएलका परमेश्वरलाई महिमा दिनुहोस्। सायद उहाँले तपाईहरू, तपाईहरूका देवताहरू र तपाईहरूको देशबाट आफ्नो हात हटाउनुहुनेछ। तपाईहरू किन फारो र मिश्रीहरू जस्तै हठी हुने? उहाँले उनीहरूप्रति कठोर व्यवहार गर्नुभएपछि उनीहरूले इस्राएलीहरूलाई आफ्नो बाटो जान दिएका होइनन्? अब कहिले नजोतिएको 2वटा दुहुना गाई र एउटा नयाँ गाडा तयार गर्नुहोस् र ती गाईहरूलाई त्यस गाडामा नारेर तिनीहरूका बाछालाई चाहिँ तिनीहरूबाट अलग गरेर गोठमा लैजानुहोस्। त्यसपछि परमप्रभुको सन्दुक लगेर त्यस गाडामा राख्नुहोस् अनि त्यसकै छेउमा एउटा कन्तुरमा तपाईहरूले उहाँलाई पठाउने सुनको दोष बलि हाल्नुहोस् र त्यो गाडालाई आफ्नो बाटोमा जान दिनुहोस्। तर त्यसलाई हेरिरहनुहोस्। यदि त्यो गाडा बेतशेमेशतिर आफ्नै इलाकामा माथितिर लाग्यो भने परमप्रभुले नै त्यो ठूलो हानि हामीमाथि गर्नुभएको रहेछ, होइन भने उहाँको हातले हामीलाई छोएको रहेनछ, तर त्यो संयोगले भएको रहेछ भनी हामी जान्नेछौँ। ती मानिसहरूले त्यसै गरे। उनीहरूले 2वटा गाई ल्याएर एउटा गाडामा नारे र तिनका बाछाहरूलाई चाहिँ गोठमा थुनिराखे। तब उनीहरूले कन्तुरमा भएका सुनका मुसा र गिर्खाका नमुनाहरूका साथमा परमप्रभुको सन्दुक गाडामा राखे। तब ती गाईहरू बाटोभरि कराउँदै सिधै बेतशेमेशको दिशातिर लागे अनि पलिस्तीहरूका शासकहरू चाहिँ बेतशेमेशको इलाकासम्मै तिनीहरूका पछि पछि गए। अब बेतशेमेशका मानिसहरू बेसीमा गहुँको फसल काटिरहेका थिए अनि जब तिनीहरूले यसो माथि हेरेर सन्दुक देखे तब तिनीहरू रमाए। त्यो गाडा बेतशेमेशको यहोशूको खेतमा आएर अडियो। त्यहाँ नजिकै एउटा ठूलो ढुङ्गो थियो। तिनीहरूले गाडाका काठहरू काटेर ती गाईहरूलाई परमप्रभुको निम्ति होमबलि चढाए। तब लेवीहरूले परमप्रभुको सन्दुक र सुनका भेटी भएको कन्तुर उठाएर त्यस ठूलो ढुङ्गामाथि राखे। त्यस दिन बेतशेमेशका मानिसहरूले परमप्रभुको निम्ति होमबलि र बलिदानहरू चढाए। पलिस्तीहरूका ती पाँचैजना शासकहरूले यी सबै हेरिरहे र त्यही दिन एक्रोनमा फर्के। ती सुनका गिर्खाहरू जुन चाहिँ पलिस्तीहरूले दोष बलिको निम्ति पठाएका थिए, ती अश्दोद, गाजा, अस्कलोन, गात र एक्रोन हरेकको निम्ति एउटा एउटा थियो। सुनका मुसाहरू चाहिँ पर्खाल भएका सहर र तिनका बस्तीहरू जहाँ ती पाँच शासकहरूले शासन गर्थे, ती सबै सहरहरूको संख्या अनुसार थिए। त्यो ठूलो ढुङ्गा जसमा तिनीहरूले परमप्रभुको सन्दुक राखे, त्यो बेतशेमेशका यहोशूको खेतमा आजको दिनसम्मै साक्षीको रूपमा छ।
तर परमप्रभुले बेतशेमेशका केही मानिसहरूमध्ये 70 जनालाई मार्नुभयो, किनभने तिनीहरूले परमप्रभुको सन्दुकभित्र हेरेका थिए। परमप्रभुले यस्तो ठूलो विनाश ल्याउनु भएकोले मानिसहरूले विलाप गरे। र बेतशेमेशका मानिसहरूले सोधे, परमप्रभु, यी पवित्र परमेश्वरको उपस्थितिमा को उभिन सक्छ? यहाँबाट यो सन्दुक कस कहाँ जानेछ? तब तिनीहरूले किर्यत यारीम बासिन्दाहरूलाई यो समाचार पठाए, पलिस्तीहरूले परमप्रभुको सन्दुक फर्काइदिएका छन्, तल आएर त्यो तपाईहरूको ठाउँमा लानुहोस्। शमूएलको पहिलो पुस्तक अध्याय 7। तब किर्यत यारीमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे। तिनीहरूले डाँडामा भएको अबिनादाबको घरमा त्यो ल्याए र तिनका छोरा एलाजारलाई त्यसको हेरचाह गर्ने काममा अर्पण गरे। शमूएलद्वारा पलिस्तीहरू परास्त। यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यत यारीममा रह्यो र इस्राएलका सबै मानिसहरूले शोक मनाए र परमप्रभुको बाटो खोजे। अनि शमूएलले समस्त इस्राएल जातिलाई यसो भने, यदि तिमीहरू आफ्ना पूरा मनले परमप्रभुतिर फर्कदछौ भने तिमीहरूका माझबाट पराई देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदेऊ। आफ्ना पूरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्र सेवा गर, अनि उहाँले तिमीहरूलाई पलिस्तीहरूका हातबाट मुक्त गर्नुहुनेछ। यसरी इस्राएलीहरूले बाल देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदिए र परमप्रभुको मात्र सेवा गर्न लागे। तब शमूएलले भने, सबै इस्राएलीहरूलाई मिस्पामा भेला गराओ र म तिमीहरूका लागि परमप्रभुसित प्रार्थना गर्नेछु। जब तिनीहरू त्यहाँ भेला भए, तिनीहरूले पानी भरेर परमप्रभुको सामुन्ने खन्याए। त्यस दिन हामीले परमप्रभुको विरुद्धमा पाप गर्यौं भनी स्वीकार गरी दिनभर नै तिनीहरू उपवास बसे। अनि शमूएल मिस्पामा इस्राएलका अगुवा भए। इस्राएलीहरू मिस्पामा भेला भएका छन् भनी जब पलिस्तीहरूले सुने, तब उनीहरूका शासकहरू इस्राएलीहरूका विरुद्धमा लडाईँ गर्नलाई निस्के। पलिस्तीहरू अघि बढ्दै आएको कुरा सुनेर इस्राएलीहरू डराए। तिनीहरूले शमूएललाई भने, पलिस्तीहरूका हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। तब शमूएलले भेडाका एउटा दुधे बच्चा लिएर होम बलि चढाए र इस्राएलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे। अनि परमप्रभुले तिनका प्रार्थनाको उत्तर दिनुभयो। तब शमूएलले होम बलि चढाइरहँदा पलिस्तीहरू इस्राएलीहरूसँग लडाईँ गर्नलाई अघि बढे। तर त्यस दिन परमप्रभु पलिस्तीहरूका विरुद्धमा ठूलो स्वरले गर्जनुभयो र पलिस्तीहरूका बीचमा खलबली पार्नुभयो। आतंकले भरिएर उनीहरू इस्राएलको सामुबाट भागे। इस्राएलीहरू मिस्पाबाट पलिस्तीहरूलाई खेद्दै निस्के र बेथकरको मुनतिरसम्म उनीहरूलाई मार्दै रहे। त्यही नै मिस्पा र शेनको बीचमा शमूएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे। त्यसलाई एबेन एजेर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। यसरी पलिस्तीहरू वशमा पारिए र इस्राएलको इलाकाभित्र फेरि पसेनन्। शमूएलको जीवनभरि नै परमप्रभुको हात पलिस्तीहरूका विरुद्धमा रह्यो। उनीहरूले लिएका एक्रोनदेखि गातसम्मका सहरहरू फेरि इस्राएललाई फर्काइदिए र इस्राएलीहरूले छिमेकका इलाकाहरूलाई पलिस्तीहरूको शक्तिदेखि छुटाए। अनि इस्राएल र एमोरीहरूका बीचमा मिलाप भयो। आफ्नो जीवनभरि नै शमूएल इस्राएलका न्यायकर्ता रहे। तिनले प्रतिवर्ष बेथेल, गिलगाल र मिस्पाको फेरो मारेर ती सबै ठाउँहरूमा न्याय गर्थे, तर सधैँ रामामा नै फर्कन्थे। तिनको घर त्यहीँ नै थियो र त्यही पनि तिनले इस्राएलको न्याय गर्थे। तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए। शमूएलको पहिलो पुस्तक अध्याय 8। इस्राएलीहरूले राजाको माग गरेका र शाऊल राजा चुनिएका। जब शमूएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इस्राएलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठा छोराको नाउँ योएल र माहिलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्शेबामा सेवा गर्थे, तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। यसकारण इस्राएलका सबै धर्मगुरुहरू भेला भई रामामा शमूएल कहाँ आए। तिनीहरूले तिनलाई भने, तपाई अब वृद्ध हुनुभयो अनि तपाईका छोराहरू तपाईका चालमा हिँड्दैनन्। यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि शमूएल दुखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। मिश्र देशबाट तिनीहरूलाई ल्याएको दिनदेखि तिनीहरूले मलाई जे जसो गरे, अब तिनीहरूले तँलाई त्यसै गरिरहेका छन्। तिनीहरूले मलाई त्यागेर अरू देवताहरूको पूजा गरेका छन्। तिनीहरूले अब के भन्दैछन् सो सुन, तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदे कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछन्। राजाको माग राख्ने मानिसहरूलाई परमप्रभुले भन्नुभएका सबै कुरा शमूएलले बताइदिए। तिनले भने, तिमीहरूमाथि शासन गर्ने राजा यस्ता किसिमका हुनेछन्। उनले तिमीहरूका छोराहरूलाई आफ्ना रथहरू र घोडचरीहरूसँग काम गर्न लाउनेछन् र तिनीहरूलाई आफ्ना रथहरूका अघि अघि दौडिन लाउनेछन्। कसै कसैलाई उनले हजार हजार र पचास पचासका दलहरूमा अधिकारी नियुक्त गर्नेछन्। अरूहरूले चाहिँ उनका खेत खनजोत गर्नेछन् र फसल काट्नेछन्। फेरि अरूहरूले चाहिँ उनका लडाईँका हतियारहरू र घोडसवारहरूका अस्त्र शस्त्र बनाउनेछन्। उनले तिमीहरूका छोरीहरूलाई अत्तर बनाउने, खानेकुरा पकाउने र रोटी बनाउने कामको निम्ति लानेछन्। उनले तिमीहरूका सबैभन्दा असल खेतहरू, दाखबारी र भद्राक्षका बारीहरू लगेर आफ्ना नोकर चाकरहरूलाई दिनेछन्। आफ्ना पदाधिकारी र नोकर चाकरहरूलाई दिनका निम्ति उनले तिमीहरूका अन्नको र दाखको फसलको दशौं अंश लानेछन्। उनले तिमीहरूका कमारा कमारीहरू र तिमीहरूका सबैभन्दा असल गाई भैँसीहरू र गधाहरूलाई लगेर आफ्नै काममा चलाउनेछन्। उनले तिमीहरूका भेडा बाख्राहरूका बथानको दशौं भाग लानेछन् अनि तिमीहरू आफै पनि उनका कमारा हुनेछौ। त्यो समय आउँदा तिमीहरूले चुनेका राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यस दिन परमप्रभुले तिमीहरूलाई जवाफ दिनुहुने छैन। तर मानिसहरूले शमूएलको कुरा सुन्न इन्कार गरे। तिनीहरूले भने, होइन, हामीमाथि राजा हुनै पर्छ। तब हामीलाई शासन गर्ने र लडाईँ गर्न लैजाने राजा पाउँदा हामी अरू जातिहरू जस्तै हुनेछौँ। मानिसहरूले भनेका कुरा सुनेपछि शमूएलले परमप्रभुको अघि दोहोर्याए अनि उहाँले यस्तो जवाफ दिनुभयो, तिनीहरूले भनेका कुरा अनुसार गर र तिनीहरूका निम्ति एकजना राजा नियुक्त गर। तब शमूएलले इस्राएलका सबै मानिसहरूलाई आआफ्नो घरमा पठाइदिए। शमूएलको पहिलो पुस्तक अध्याय 9। शमूएल र शाऊलको भेट।
बेन्यामीनको कुलका एकजना मान्य मानिस थिए, जसको नाउँ कीश थियो। तिनी अबीएलका छोरा, जरोरका नाति, बकोरतका पनाति र आपिहका जनाति थिए। जवान अवस्थामा पुगेका आकर्षक शाऊल नाउँ भएका तिनका एकजना छोरा थिए। त्यस बेला इस्राएलमा उनको बराबरीको कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए। एक दिन शाऊलका पिता कीशका केही गधाहरू हराए। यसकारण तिनले आफ्ना छोरा शाऊललाई भने, एकजना नोकरलाई लिएर गधाहरू खोज्न जाऊ। उनी एफ्राइमको पहाडी देशबाट पार गरेर शलीशाको जिल्ला भएर गए, तर ती भेट्टाउन सकेनन्। उनीहरू शालिमको जिल्ला भएर गए, तर त्यहाँ पनि गधाहरू थिएनन्। उनीहरू बेन्यामीनको इलाकाबाट भएर गए, तरै पनि गधाहरू भेट्टाउन सकेनन्। जब उनीहरू सूपको जिल्लामा पुगे, शाऊलले आफूसँग गएको त्यस नोकरलाई भने, आइज, हामी फर्कौं, नत्र त बुवाले गधाहरूको फिक्री गर्न छोडेर हाम्रो सुर्ता गर्न लाग्नुहुनेछ। तर त्यस नोकरले भन्यो, यस सहरमा परमेश्वरका खुब नाम चलेका एकजना मानिस छन्। तिनले भनेका सबै कुरा पूरा हुन्छ। हामी त्यहाँ जाउँ, सायद हाम्रो कामको विषयमा तिनले केही बताउन सक्छन् कि। शाऊलले भने, हामी गयौं भने हामी तिनलाई के दिन सक्छौं? हाम्रा झोलामा केही खानेकुरा छैन, परमेश्वरका जनको निम्ति केही सौगात पनि छैन। हामीसित के छ र? त्यस नोकरले फेरि भन्यो, हेर्नुस्, मसित यहाँ चाँदीको 1/4 शेकेल छ। हामी कता जानुपर्छ सो बताइदिए बापत म ती मानिसलाई यो दिनेछु। पहिले पहिले कुनै मानिसले परमेश्वरसित सल्लाह माग्न इच्छा गर्दा इस्राएलमा यसो भन्ने चलन थियो, हामी दर्शी कहाँ जाऔं, किनभने हिजो आजको अगमवक्तालाई त्यस बेला दर्शी भन्दथे। शाऊलले भने, बेस, अब हामी तिनी कहाँ जाऔं। तब उनीहरू परमेश्वरका ती मानिस भएको सहरमा गए। उनीहरू सहर जाने डाँडाको उकालोमा उक्लँदै गर्दा उनीहरूले पानी भर्न आउने केही ठिटीहरूलाई भेटे र तिनीहरूलाई सोधे, के दर्शी घरै हुनुहुन्छ? तिनीहरूले भने, हो, हुनुहुन्छ। उहाँ तपाईहरूभन्दा अघि जाँदै हुनुहुन्छ। छिटो गर्नुहोस्, उहाँ भर्खरै सहरमा आइपुग्नु भएको छ, किनभने आज डाँडाको थानमा मानिसहरूले बलिदान चढाउनेछन्। डाँडाको थानमा उहाँ भोज खान जान अघि नै तपाईहरूले उहाँलाई सहरमा पस्दा पस्दै भेटाउनुहुनेछ। उहाँ नआइपुगुन्जेल मानिसहरूले भोज खाने छैनन्, किनभने जनसमूहले खान अघि उहाँले बलिदानमाथि आशीर्वाद दिनुपर्छ। अब जानुहोस् र तपाईहरूले उहाँलाई झट्टै भेट्टाउनुहुनेछ। उनीहरू सहरतिर लागे अनि उनीहरू सहरमा पस्दै गर्दा शमूएल उनीहरूतिर डाँडाको थानमा जानलाई आउँदै थिए। अब शाऊल आउनुभन्दा एक दिन अघि परमप्रभुले यी वचनद्वारा शमूएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो। भोलि यसै समय बेन्यामीनको इलाकाबाट एकजना मानिसलाई पठाउनेछु। त्यसलाई मेरो प्रजा इस्राएलको राजा अभिषेक गर। त्यसले मेरो प्रजालाई पलिस्तीहरूका हातबाट छुटाउनेछ। मैले मेरो प्रजाको दुःख देखेको छु, किनकि यिनीहरूको क्रन्दन मेरा कानमा आइपुगेको छ। जसै शाऊल देखा परे, तब परमप्रभुले शमूएललाई भन्नुभयो, मैले तँलाई भनेको मानिस यही हो। यही मानिसले मेरो प्रजामाथि शासन गर्नेछ। शाऊलले मूल ढोकामा शमूएल कहाँ आएर भने, दर्शी कहाँ बस्नुहुन्छ? कृपा गरी बताइदिनुहोस्। शमूएलले जवाफ दिए, दर्शी म नै हुँ। मेरो अघि अघि डाँडाको थानमा जाऊ र तिमी आज मसित खानेछौ। भोलि बिहानै तिम्रो मनमा जे कुरो छ सो म तिमीलाई बताएर तिमीलाई बिदा गर्नेछु।
3 दिनअघि हराएका गधाहरूका विषयमा अब फिक्री नगर, किनभने ती फेला परिसकेका छन्। तर सारा इस्राएलले के मागिरहेका छन् त्यसको लागि तिनीहरूले तिमी र तिम्रा पिता पुर्खाको घरानातिर हेरिरहेका छन्। साउलले भने, तर म त इस्राएलको सबैभन्दा सानो कुलको एक बेन्यामिनी हुँ र बेन्यामिनको कुलका वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ। तपाईँ किन यो कुरो मलाई भन्नुहुन्छ? तब शमूएलले साउल र उनको नोकरलाई खाने कोठामा ल्याए र आमन्त्रित मानिसहरूमध्ये मुख्य स्थानमा बसाए। तिनीहरू प्राय 30 जना थिए। तब शमूएलले भान्सेलाई भने, मैले तँलाई अलग्गै राख्नु भनी दिएको भाग यहाँ ले। तब त्यस भान्सेले जम्मै खुट्टा समेतको फिला ल्याएर साउलको अघि राखिदियो। तब शमूएलले भने, तिम्रो निम्ति राखेको मासुको भाग यही हो, खाऊ, किनकि मैले पाहुनाहरूलाई निम्त्याएको छु भनी भनेको यस अवसरको निम्ति यसलाई अलग्गै राखिएको थियो। यसकारण साउलले त्यस दिन शमूएलसँगै भोजन गरे। जब डाँडाको थानबाट तिनीहरू सहरमा ओर्ले, तब शमूएलले साउलसँग आफ्नो घरको कौसीमा कुरा गरे। मिरमिरे उज्यालोमा शमूएलले साउललाई कौसीमा बोलाएर भने, उठ, म अब तिमीलाई बिदा दिन्छु। साउल उठेपछि उनी र शमूएल दुवै साथ-साथ सडकमा गए। तिनीहरू सहरको छेउमा आइपुग्दा शमूएलले साउललाई भने, यस नोकरलाई अघि जानु भन। अनि त्यो अघि गयो। तब शमूएलले साउललाई भने, तिमी चाहिँ एकछिन यहीँ पर्ख र म तिमीलाई परमेश्वरको वचन भन्न सकूँ। शमूएलको पहिलो पुस्तक अध्याय 10। शमूएलले साउललाई राजा अभिषेक गरेका। शमूएलले एक ढुङ्ग्रो तेल लिएर शाऊलको शिरमा खन्याइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईलाई आफ्नो प्रजा इस्राएलमाथि राजा अभिषेक गर्नुभएको छ। आज जब तपाई मसित बिदा भएर जानुहुन्छ, तब तपाईले बेन्यामीनको सिमानामा भएको राहेलको चिहाननेर सेलसहमा दुईजना मानिस भेट्टाउनुहुनेछ। तिनीहरूले तपाईलाई यसो भन्नेछन्, तपाईले खोजिरहनुभएका गधाहरू फेला परे अनि तपाईका पिताले तिनका निम्ति फिक्री गर्न छोडेर तपाईको निम्ति सुर्ता गरी अब मेरो छोराको लागि म के गरौँ भनी बारम्बार भन्दै हुनुहुन्छ। त्यहाँबाट तबोरको ठूलो रुखसम्म पुग्दा त्यहाँ बेथेलमा परमेश्वरको आराधना गर्न गइरहेका तीनजना मानिसले तपाईलाई भेट्टाउनेछन्। तीमध्येको पहिलाले तीनवटा पाठा, दोस्राले तीनवटा रोटी र तेस्राले एक मशक दाखमद्य बोकेर लगिरहेका हुनेछन्। तिनीहरूले तपाईलाई अभिवादन गर्नेछन् र दुईवटा रोटी दिनेछन्, ती तपाईले लिनुहुनेछ। यसपछि तपाई परमेश्वरको गिबा जानुहुनेछ, जहाँ पलिस्तीहरूको चौकी छ। जसै तपाई सहरको नजिक पुग्नुहुनेछ, तपाईले डाँडाको थानबाट ओर्लिरहेका अगमवक्ताहरूको एक दल अघि अघि खैँजडी, बाँसुरी र वीणा बजाउँदै आइरहेको भेट्टाउनुहुनेछ अनि तिनीहरूले अगमबानी बोलिरहेका हुनेछन्। तब परमप्रभुका आत्मा शक्तिसित तपाईमा उत्रनुहुनेछ र तपाई पनि तिनीहरूसित अगमबानी बोल्नुहुनेछ अनि तपाई अर्कै मानिसमा बदलिनुहुनेछ। जब यी चिन्हहरू पूरा हुनेछन्, तब समयानुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईसँग हुनुहुनेछ। तपाई मेरो अघि गिलगालमा झर्नुहोस् र म होमबलि र मेलबलि चढाउनलाई तपाई कहाँ आउनेछु। तर म तपाई कहाँ नआउन्जेल तपाई 7 दिनसम्म पर्खनु पर्नेछ। तब म आएर तपाईले के गर्नुपर्नेछ सो बताइदिनेछु। शाऊल राजा भएका। जब बिदा हुन शाऊल शमूएलबाट फर्के, तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनुभयो त्यही दिन यी सबै चिन्ह पूरा भए। जब उनीहरू गिबामा पुगे, तब अगमवक्ताहरूको एक दल उनलाई भेट्नलाई आइरहेको थियो अनि परमेश्वरका आत्मा तुरुन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबानीमा सरिक भए। जब उनलाई अघि चिन्ने मानिसहरूले उनलाई अगमवक्ताहरू जस्तै अगमबानी बोलिरहेका देखे, तब तिनीहरू एउटाले अर्कालाई भन्न लागे, कीशका छोरालाई यो के भएको हो? के शाऊल पनि अगमवक्ताकै दलमा छन्? त्यस ठाउँको एकजना मानिसले भन्यो, तिनीहरूका पिता को हुन्? यसै कारण यो उखान चल्न लाग्यो, के शाऊल पनि अगमवक्ताकै दलका हुन्? शाऊलले अगमबानी बोल्न छोडेपछि उनी डाँडाको थानमा गए। शाऊलका काकाले उनलाई र त्यस नोकरलाई भने, तिमीहरू कहाँ गएका थियौ? शाऊलले जवाफ दिए, गधाहरू खोज्न गएका थियौँ। जब हामीले भेट्टाउन सकेनौँ, तब हामी शमूएल कहाँ गयौँ। उनका काकाले भने, शमूएलले के भने मलाई बताऊ। शाऊलले भने, गधाहरू फेला परे भन्ने कुरा तिनले हामीलाई बताए, तर उनी राजा भएका छन् भनी शमूएलले भनेका कुरा उनले बताएनन्। यसै बीचमा शमूएलले इस्राएलीहरूलाई मिस्पामा परमप्रभु कहाँ भेला हुनलाई बोलाए र तिनीहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, मैले इस्राएललाई मिश्र देशबाट निकालेर ल्याए। तिमीहरूलाई सताउने मिश्रीहरू र सबै राज्यहरूबाट मैले तिमीहरूलाई मुक्त गरे। तर तिमीहरूका सबै दुःख र कष्टदेखि बचाउनुहुने आफ्ना परमेश्वरलाई तिमीहरूले आजको दिन इन्कार गर्यौ। तिमीहरूले यसो भन्यौ, होइन, हामीमाथि एकजना राजा नियुक्त गर्नुहोस्। यसकारण अब परमप्रभुको सामुन्ने कुल कुल र वंश वंश गरी आआफ्नै स्थानमा जम्मा होऊ। तब शमूएलले इस्राएलका सबै कुललाई हाजिर गराए र गोला हाल्दा बेन्यामीनको कुल चुनियो। तब तिनले बेन्यामीनको कुलका वंश वंश गरी हाजिर गराए अनि मत्रीको वंश चुनियो। अन्त्यमा कीशका छोरा शाऊल चुनिए, तर जब मानिसहरूले उनलाई खोजे तब उनलाई भेट्टाउन सकेनन्। फेरि तिनीहरूले परमप्रभुलाई सोधे, के त्यो मानिस यहाँ छ? परमप्रभुले जवाफ दिनुभयो, त्यो त्यहाँ सामानहरूका बीचमा लुकिरहेको छ। तिनीहरू दौडेर गई उनलाई लिएर आए अनि जब उनी मानिसहरूका बीचमा उभिए तब सबै मानिस उनको कुमभन्दा होचा थिए। शमूएलले मानिसहरूलाई भने, परमप्रभुले चुन्नुभएको मानिसलाई हेर, यस जम्मै जातिमा उनी जस्तै अरू कोही छैन। तब ती मानिसहरूले नारा लगाएर कराए, राजा दीर्घायु होउन्। तब शमूएलले मानिसहरूलाई राजाका कामकाजको विषयमा बताइदिए र तिनले त्यो एउटा कागतमा लेखेर परमप्रभुको सामुन्ने राखिदिए। त्यसपछि तिनले मानिसहरूलाई आआफ्नो घर जान बिदा गरे। शाऊल पनि गिबामा आफ्नो घरमा गए अनि केही योद्धाहरू जसले परमेश्वरद्वारा प्रेरणा पाएका थिए उनीसँग गए। तर त्यहाँ कतिजना बदमासहरू पनि थिए जसले भने, यस मानिसले हामीलाई कसरी मुक्त गराउन सक्ला र? उनीहरूले शाऊलको केही वास्ता गरेनन् र उनको निम्ति केही सौगात पनि ल्याएनन्। तर शाऊलले केही भनेनन्।